नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन यो कार्यक्रम लिएर तपाई समक्ष आउने गर्छौँ। हामी यो कार्यक्रममा योगको महत्त्व, यसका लाभहरू, यो गर्ने प्रक्रिया र सावधानीहरूको बारेमा यहाँहरूलाई बताउने गर्छौँ। र हामीलाई आशा छ हाम्रो अभ्याससँगै यहाँहरूले साना साना कुराहरूलाई मनन गर्दै राम्रोसँग अभ्यास गर्नुहुनेछ। योग एउटा मात्रै शारीरिक अभ्यास होइन, यो शारीरिक, मानसिक र आध्यात्मिक उन्नति र समन्वयको एउटा प्रक्रिया हो। यसले शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन, सामाजिक सद्भावका साथै जीवनमा आनन्द र समृद्धिको पर्यायको रूपमा काम गर्ने गर्छ। आउनुहोस् आजको अभ्यासतर्फ लागौँ। अब दुवै खुट्टा सँगै राख्नुहोस्, सिधा उभिनुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। हात माथि उठाउनुहोस्, ताडासन। अनि हातका औँलालाई एकअर्कामा फसाउनुहोस् अनि माथि फर्काउनुहोस् सिधा खुट्टासँगै, अनि सिधा माथि उठ्नुहोस्। खुट्टाको बुढी औँलामा उभिने कोसिस गर्नुहोस्, हात सिधा राख्नुहोस्, सन्तुलित अवस्थामा सिधा उभिनुहोस्। सामान्य श्वास प्रश्वास, दृष्टि अगाडि अनि गर्दन शिर हातको बिचमा। अनावश्यक अप्ठ्यारो स्थिति सिर्जना नगर्नुहोस्, केवल तनाव अनुभव गर्नुहोस् यो अवस्थामा। 5 सेकेन्ड रोक्नुहोस्। 4 3 2 1। सास छोड्दै हात तल कुर्कुच्चा भुइँमा लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दुवै खुट्टा खोल्नुहोस्। ध्यान राख्नुहोस्, हामी पटक पटक यो कुरा चर्चा गरिरहेका छौँ। आसन गर्दा बसेर गर्दा होस्, सुतेर गर्दा होस्, उठेर गर्दा होस्, हाम्रो आसनको नियम भनेको सामान्य अवस्थादेखि जटिल अवस्थातिर जानु हो, सिम्पल टु कम्प्लेक्स। र सजिलो आसन हामी गर्छौँ, सजिलो प्रकारको अनि शरीरका अवस्थाहरू हामी सिर्जना गर्छौँ। त्यसपछि अलि जटिल, अलि जटिल, ताकि हामी बुझ्दै जान्छौँ, सम्झिँदै जान्छौँ र शरीरलाई कन्ट्रोल गर्दै जान्छौँ। अब सिधा उभिनुहोस्, खुट्टालाई खोल्नुहोस् अनि काँधको चौडाइमा खोल्नुहोस्, सिधा राख्नुहोस्। अनि दाहिने हात सिधा माथि उठाउनुहोस् अनि बायाँ हातलाई साइडमा राख्नुहोस्, तिघ्राको बाहिरी भागमा। हात सिधा राख्नुहोस् अनि बिस्तारै सास छोड्दै ढल्किनुहोस् बायाँपट्टि। शरीरको यो भाग पुरै तन्किएको अवस्थामा छ, शरीरको भाग तन्किएको अवस्थामा छ। हात सिधा राख्नुहोस् अनि हातको हत्केला हेर्ने कोसिस गर्नुहोस्। हात सिधा राख्दै अनि हत्केलामा हेर्ने कोसिस गर्नुहोस्। शरीर सिधा राख्नुहोस्, अनावश्यक तनाव सिर्जना नगर्नुहोस्। 5 सेकेन्ड्स रोक्नुहोस्। 4 3 2 अनि सन्तुलित अवस्थामा बिस्तारै फर्किनुहोस् अनि हात तल राख्नुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब फेरि अर्को दिशाबाट हात सिधा माथि उठाउनुहोस्, सिधा राख्नुहोस्, सन्तुलित गर्नुहोस् अनि सास छोड्दै बिस्तारै ढल्किनुहोस् अनि हातको हत्केलामा हेर्नुहोस्। सामान्य श्वास प्रश्वास, सन्तुलित अवस्था, एकछिन अवस्थित रहनुहोस् सामान्य श्वास प्रश्वासमा। 5 4 3 2 अब बिस्तारै फर्किनुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, रिल्याक्स। लामो सास लिनुहोस्, छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दुवै हातलाई पछाडि राख्नुहोस्, किनकि हामी साइडलाई तन्कायौँ, पहिला पुरै शरीरलाई तान्यौँ, शरीरको दायाँ बायाँको साइडलाई तन्कायौँ। अब हामी पछाडि झुक्छौँ, अगाडि झुक्छौँ अनि फेरि हामी रिडको हड्डीलाई घुमाउँछौँ। अब दुवै हात पछाडि ल्याउनुहोस्, हातले ढाडको तल्लो भागलाई सपोर्ट गर्नुहोस्, खुट्टा खोल्नुहोस्, सिधा राख्नुहोस्, लामो सास लिनुहोस् अनि सास छोड्दै बिस्तारै पछाडि ढल्किनुहोस्, पेटलाई अगाडि धकेल्दै सन्तुलित अवस्थामा घुँडा नखुम्चाउनुहोस्, सकभर सिधा राख्नुहोस् अनि बिस्तारै शरीरलाई सन्तुलित अवस्थामा राख्दै पछाडि झुक्नुहोस्। आँखा अनावश्यक बन्द गर्नुहोस्। सन्तुलित आसन गर्दा आँखा बन्द गरियो भने सन्तुलनमा बाधा आउँछ, त्यसैले खोलेर गर्दा सजिलो। 5 सेकेन्ड रोकिराख्नुहोस्, सकेसम्म झुक्नुहोस्। 4 3 2 1 बिस्तारै आउनुहोस्, बिस्तारै। कहिलेकाहीँ अचानक फर्कियो भने रिङ्गटा लाग्ने सम्भावना हुनसक्छ, या कहिलेकाहीँ यो आसनमा अवस्थित रहँदा रिङ्गटा लाग्ने सम्भावना हुनसक्छ या भ्रम सिर्जना हुने सम्भावना हुनसक्छ, किनकि यो प्राय गरिएको हुँदैन।
यस्तो अवस्थामा सन्तुलनलाई विशेष रूपमा ध्यान दिनुहोस्। 2-4 पटक गरिसकेपछि अप्ठ्यारो स्थिति सिर्जना हुँदैन। अब हामी यसको काउन्टर पोस्चर विपरीत आसन गर्छौँ। दुवै खुट्टा सिधा राख्नुहोस्, हात सिधा माथि उठाउनुहोस्, शरीरलाई तन्काउनुहोस्, हात सिधा राख्नुहोस्, थोरै घुँडा खुम्चाउनुहोस् दुखाइ कम गर्नुको लागि। बिस्तारै अगाडि झुक्नुहोस्, हात खुट्टाको दायाँ बायाँ राख्नुहोस्। अब सिधा खुट्टालाई तन्काउनुहोस् अनि ढाडलाई तन्काउनुहोस्, टाउको घुँडा नजिक ल्याउनुहोस्, हात खुट्टाको दायाँ बायाँ छन्, शरीरलाई सिधा तन्काउनुहोस्, खुट्टा सिधा राख्नुहोस्। अब एकचोटि यसलाई अझै प्रभावकारी बनाउन हातले क्रस गर्दै कुर्कुच्चा समात्नुहोस्, एङ्कल समात्नुहोस्, दायाँ बायाँबाट समात्नुहोस्। अब शरीरलाई सिधा राख्दै तन्काउने कोसिस गर्नुहोस्, खुट्टा सिधा राख्नुहोस्, टाउको घुँडा नजिक ल्याउनुहोस् या घुँडाभन्दा तल ल्याउनुहोस्। पुरै ढाड तन्किएको अवस्थामा छ, खुट्टा तिघ्राहरू तन्किएका अवस्थामा छन्, थोरै तनावको अवस्था छ, दुखाइको अवस्था छ, तर यो सुरक्षित दुखाइ हो। 5 सेकेन्ड रोक्नुहोस् अनि सामान्य श्वास प्रश्वास सहित 4 3 2 1। अब बिस्तारै फर्किनुहोस्, सास लिँदै हातमाथि अनि छोड्दै तल। लामो सास लिनुहोस्, छोड्दै तल। थोरै खुट्टा खोल्नुहोस्, हातलाई अगाडि ल्याउनुहोस् र औँलाहरूलाई इन्टरलक गर्नुहोस्, सिधा उभिनुहोस्। एकछिन विश्रामको अवस्था, 2-4 पटक श्वास प्रश्वास, 2-4 पटकको रक्त सञ्चारले शरीरलाई सन्तुलित अवस्थामा ल्याउँछ अनि तपाईँ अर्को आसनको लागि तन्दुरुस्त र तयार हुनुहुन्छ। लामो सास लिन छोड्नुहोस्। अब हामी ढाडलाई घुमाउने, ट्विस्ट गर्ने, बटार्ने कोसिस गर्छौँ। थोरै खुट्टा खोल्नुहोस्, हात सिधा अगाडि ल्याउनुहोस्, लामो सास लिनुहोस्। अब दायाँपट्टि घुमाउने हो। यसरी घुमाउँदा ध्यान राख्नुहोस्, हात यस्तो अवस्थामा आउनु हुँदैन, हात सिधा छन्। तपाईँ जता शरीरलाई पुर्याए पनि हात समानान्तर अवस्थामा हुनु आवश्यक छ। अब तयार हुनुहोस्, सिधा लामो सास लिनुहोस् अनि सास छोड्दै दायाँपट्टि झुकाउनुहोस्, बिस्तारै सकेसम्म घुमाउनुहोस्। हात सिधा छन्, खुट्टा सिधा छन्, सकभर ट्विस्ट गर्नुहोस्, बटार्नुहोस्। हात समानान्तर अवस्थामा छन्, सकेसम्म घुमाउनुहोस्, समानान्तर अवस्थामा छन्, सिधा अगाडि हेर्नुहोस्, सन्तुलित अवस्थामा राख्नुहोस्, हातलाई सकभर समानान्तर अवस्थामा राख्नुहोस्, अगाडि हेर्नुहोस् सिधा। 5 सेकेन्ड जति रोक्नुहोस्। 4 3 2। अब बिस्तारै फर्किनुहोस्, सास लिँदै लामो सास लिनुहोस्, अगाडि आउनुहोस् अनि सास छोड्दै फेरि अर्को दिशामा पूर्ववत तरिकाले सकेसम्म झुक्नुहोस्, ट्विस्ट गर्नुहोस्। खुट्टाको कुर्कुच्चादेखि गर्दनसम्म मांसपेशीहरू प्रभावित छन्, बटारिएको अवस्थामा छन् अनि ढाडको हड्डीका जोर्नीहरू बटारिएको अवस्थामा छन्। 5 सेकेन्ड रोक्नुहोस् अनि हात काँधको समदूरीमा हुनुपर्छ, सिधा रेखामा। 5 4 3 2 1। बिस्तारै फर्किनुहोस्, लामो सास लिँदै छोड्दै, लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। एकचोटि हात अगाडि ल्याउनुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी सन्तुलन गर्ने आसन गर्छौँ। अब दुवै खुट्टा सिधा राख्नुहोस्, सँगै राख्नुहोस्, सिधा हात माथि, लामो सास लिनुहोस् र शरीरलाई तन्काउनुहोस्। अब बिस्तारै दाहिने खुट्टा पछाडि लग्नुहोस्। हामी शरीरलाई एक्ज्याक्टली टी सेपमा ल्याउँछौँ, टीको आकारमा ल्याउँछौँ। सिधा हात उठाउनुहोस् माथि, खुट्टा माथि, बिस्तारै तल झुक्नुहोस्, हात सिधा राख्नुहोस्, तलको खुट्टा सिधा छ। यदि हात जोड्न गाह्रो भयो भने हात खोल्न सकिन्छ, टाउको हातको बिचमा राख्नुहोस्। यदि गाह्रो भयो भने हात खोल्न सकिन्छ, टाउको हातको बिचमा राख्नुहोस्, खुट्टा अझै सिधा माथि उठाउनुहोस्, तलको खुट्टालाई बलियो हुने गरी राख्नुहोस्। 5 सेकेन्ड जति रोक्नुहोस्। 5, खुट्टा अझै माथि, 4, सन्तुलन मिलाउनुहोस्, खुट्टालाई अझै तन्काउँदै, 3 2 1। बिस्तारै हात माथि, खुट्टा तल, हात माथि, खुट्टा तल। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब यही प्रक्रियालाई अर्को खुट्टाको सहयोगमा गर्छौँ। अब खुट्टा बदलेर गर्नुहोस्, सिधा उभिनुहोस्, लामो सास लिँदै हात सिधा माथि, शरीर तन्काउनुहोस्।
बिस्तारै बायाँ खुट्टा पछाडि लग्नुहोस्। सन्तुलित अवस्थामा आँखा खुला राख्दै बिस्तारै अगाडि झुक्नुहोस्, खुट्टा सिधा माथि लग्नुहोस्, हात सिधा गर्नुहोस्, टाउको हातको बिचमा राख्नुहोस्। यदि सम्भव छ भने हात जोड्नुहोस्, यदि गाह्रो भयो भने हातलाई थोरै खोल्दै सकभर अगाडि झुक्नुहोस्। टीको आकार बनाउन खुट्टा माथि ल्याउनुहोस्, तलको खुट्टा बलियो बनाउनुहोस्, दृष्टि एक ठाउँमा केन्द्रित गर्नुहोस्, आफै सन्तुलित अवस्थामा अवस्थित रहनुहोस्। 5 सेकेन्ड रोक्नुहोस्, खुट्टा अझै उचाल्ने कोसिस गर्नुहोस्। 4 3 2, बिस्तारै माथि, लामो सास लिँदै माथि, बिस्तारै तल। कहिलेकाहीँ जब फर्किन तयार गरिन्छ त्यति बेला अनायास हामी सन्तुलनलाई गुमाउन सक्छौँ। त्यति बेला फर्किने बेलामा पनि उत्तिकै सावधान हुन आवश्यक छ। योग सन्तुलनको अर्को नाम योग हो, सन्तुलनको अर्को नाम आसन हो। पतञ्जलिले भनेका छन् स्थिरम सुखम आसनम। शरीरको एउटा रूप त्यसलाई आसन भनिन्छ, जसमा स्थिरता छ र सुखपूर्वक रोकिएको अवस्था छ। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी अगाडि झुकेर सन्तुलन गर्ने काम गऱ्यौँ, थोरै पछाडि झुकेर हामी सन्तुलन गर्छौँ। फेरि सिधा रोकिनुहोस्, नटराज आसन, लामो सास लिनु छोड्नुहोस्। अब बिस्तारै दाहिने खुट्टा घुँडादेखि मोड्नुहोस् अनि बायाँ खुट्टाले समात्नुहोस्। नवसिकारीहरूको लागि यो सजिलो आसन हो र अलिकति अनुभव भइसकेपछि हामी उही हातले समात्छौँ, तर अहिलेलाई बायाँ हातले समात्नुहोस्, हात अगाडि ल्याउनुहोस्, तलको खुट्टा सिधा राख्नुहोस्, बिस्तारै खुट्टा माथि उठाउँदै अगाडि झुक्नुहोस् र हातको औँलाबाट अगाडि हेर्ने कोसिस गर्नुहोस्। सकभर हिप्सलाई स्क्वायरको अवस्थामा समानान्तर अवस्थामा राख्नुहोस्, काँधलाई ढाडलाई समानान्तर अवस्थामा राख्ने कोसिस गर्नुहोस्। सकभर खुट्टा माथि उचाल्ने, अगाडि हेर्ने, खुट्टा अझै माथि उचाल्नुहोस्, सन्तुलित बनाउनुहोस्, आरामसँग रोक्ने कोसिस गर्नुहोस्। सकभर 5 सेकेन्ड रोक्नुहोस्। 4, अगाडि माथि हेर्ने, खुट्टालाई माथि उचाल्ने, 3 2 1। अब बिस्तारै सन्तुलित अवस्थामा खुट्टा छोड्नुहोस्। लामो सास लिने, छोड्ने, लामो सास लिने, छोड्ने। अब अर्को दिशाबाट गर्ने, फेरि तयारी अवस्थामा आउनुहोस्। लामो सास लिने, छोड्ने, खुट्टा बदल्नुहोस् अनि हातले खुट्टाको माथिल्लो भागलाई समात्नुहोस् अनि सन्तुलित अवस्थामा उभिनुहोस्। सिधा खुट्टा माथि, हात अगाडि ल्याउनुहोस् अनि बिस्तारै खुट्टा माथि तन्काउँदै अगाडि हेर्नुहोस्, दृष्टि अगाडि, हातको औँलाबाट ढाडलाई लचिलो बनाउनुहोस्, तन्काउनुहोस्, खुट्टा माथि उचाल्नुहोस्, दृष्टि अगाडि, हातको माध्यमबाट खुट्टालाई सन्तुलित अवस्थामा राख्नुहोस्, घुँडा माथि उठाउनुहोस्, हात सिधा तन्काउनुहोस्, सन्तुलित अवस्थामा, एकाग्र अवस्थामा 5 सेकेन्ड जति रोक्नुहोस्। 4, टाउको माथि, 3 4 5। अब बिस्तारै सन्तुलित अवस्थामा रोक्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। हामी अगाडि झुक्ने, पछाडि झुक्ने अनि शरीरलाई साइडबाट तन्काउने हामी काम गऱ्यौँ। अब हामी कमरको जोर्नीहरूलाई, ढाडलाई हामी ट्विस्ट गर्ने काम गर्छौँ दुई अवस्थाबाट। सबैभन्दा पहिला सिधा अवस्थामा उभिनुहोस् अनि दाहिने खुट्टा, म बायाँ प्रयोग गर्दैछु यहाँहरूलाई हेर्न सजिलो होस् भन्नाले, बायाँ खुट्टा दाहिने खुट्टा मोड्नुहोस्, दाहिने हातले समात्नुहोस्, बायाँ हात हिप बोनमा, कमरको हड्डीमा राख्नुहोस्, सिधा सिधा उभिनुहोस्, बिस्तारै खुट्टालाई अगाडि तान्नुहोस्, सन्तुलित अवस्थामा रोकिनुहोस्, सिधा अगाडि हेर्नुहोस्, सामान्य श्वास प्रश्वास। अब बिस्तारै हातलाई शरीरको एकापट्टिको भागमा सिधा राख्नुहोस् अनि खुट्टालाई खोल्ने प्रयास गर्नुहोस् र साइडपट्टि लग्नुहोस्। यति बेला अलिकति ध्यान दिन जरुरी छ कि खुट्टा जब पछाडि लग्दा सन्तुलन नगुमोस्, सिधा अगाडि हेर्नुहोस्, हातलाई सिधा माथि ल्याउनुहोस्, सकभर खुट्टा सिधा राख्नुहोस्। खुट्टालाई आफूतिर तान्ने हो भने दुखाइ हुनसक्छ, त्यसैले सिधा राख्ने कोसिस गर्नुहोस्। यदि साइडमा लग्न सजिलो छैन भने अगाडि रोकिराख्नुहोस्, केही बेर रोक्नुहोस् आरामसँग। 5 4 3 2। अब बिस्तारै सन्तुलित अवस्थामा अगाडि ल्याउनुहोस् अनि बिस्तारै छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। यदि सन्तुलन कायम गर्न अप्ठ्यारो भयो भने अनावश्यक खुट्टालाई तान्ने कोसिस नगर्नुहोस्, तर अगाडिको खुट्टालाई जुन खुट्टा भुइँमा छ त्यसलाई सिधा राख्नु आवश्यक छ। अब फेरि अर्को दिशाबाट हामी गर्छौँ। सिधा उभिनुहोस्, हात कम्मरको हड्डीमा राख्नुहोस्, खुट्टा माथि उचाल्नुहोस् अनि खुट्टाको औँलालाई हातको औँलाले समात्नुहोस् या खुट्टा सबै औँलालाई प्रयोग गर्नुहोस् खुट्टा समात्न, जे सजिलो हुन्छ त्यो गर्नुहोस्। पहिला खुट्टा सिधा गरी लाउनुहोस्। यदि यहाँ असजिलो अवस्था छ भने दायाँपट्टि लैजानु सजिलो छैन, त्यसैले पहिला अभ्यस्त हुनुहोस् कि सन्तुलन यहाँ मिलाउन सकिन्छ। यदि यहाँ पक्का स्थिति छ भने हातलाई साइडमा लग्नुहोस् बिस्तारै अनि खुट्टालाई बिस्तारै बायाँ साइडतिर घुमाउने प्रयास गर्नुहोस्। यस्तो गर्दा अगाडि झुक्नु हुँदैन अनि थोरै शरीरलाई दायाँपट्टि ढल्काउनुहोस् ताकि सन्तुलन मिलाउन सकियोस्। खुट्टा सिधा राख्नुहोस्। 5 सेकेन्ड रोक्नुहोस् यही अवस्थामा। यसले मांसपेशीहरूलाई तन्काउँछ, सन्तुलन कायम गर्छ, मनलाई सन्तुलित अवस्थामा ल्याउँछ। 5, 4, 3, 2, 1। बिस्तारै अगाडि ल्याउनुहोस् अनि सन्तुलित अवस्थामा राख्नुहोस्। लामो सास लिनु छोड्नुहोस्। यो अवस्थामा हामी तिघ्राको भित्री मांसपेशीहरूलाई हामी तन्कायौँ। अब हामी बाहिरी मांसपेशीलाई तन्काउँछौँ र ढाडलाई घुमाउने कोसिस गर्छौँ। त्यसका लागि फेरि सन्तुलित अवस्थामा उभिनुहोस्। अब दाहिने खुट्टा मोड्नुहोस्, त्यसपछि हातले समात्नुहोस् सिधा अनि बिस्तारै सिधा अगाडि उठाउनुहोस् खुट्टालाई अनि सन्तुलित अवस्थामा हात पछाडि लग्नुहोस् अनि बिस्तारै घुमाउने कोसिस गर्नुहोस्, घुमाउने कोसिस गर्नुहोस्। खुट्टा सिधा राख्नुहोस्, हात सिधा राख्नुहोस्, पछाडि हेर्ने कोसिस गर्नुहोस्, सन्तुलित अवस्थामा रहनुहोस्, हात सिधा राख्नुहोस्, कोसिस गर्नुहोस्। 5 सेकेन्ड जति रोक्नुहोस्। 4, 3, 2, बिस्तारै रोक्नुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, सास लिनुहोस्, छोड्नुहोस्। अब अर्को दिशाबाट फेरि गर्ने, खुट्टा सिधा राख्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब खुट्टा बदल्नुहोस्, फेरि सिधा राख्नुहोस्, हातले समात्नुहोस्, हात कम्मरमा छ, बिस्तारै खुट्टालाई सिधा गर्नुहोस्, अगाडि तन्काउनुहोस् अनि सिधा उभिने कोसिस गर्नुहोस्, अगाडि हेर्नुहोस्, हातलाई बिस्तारै दायाँ बायाँपट्टि लग्नुहोस् अनि बटार्ने कोसिस गर्नुहोस्, खुट्टालाई सिधा राख्नुहोस्, तर दाहिने खुट्टा सिधा हुनुपर्छ, शरीर सिधा हुनुपर्छ। पछाडि हेर्नुहोस्, पछाडिको हातमा सन्तुलित अवस्थामा धेरै राम्रो यो अत्यन्तै प्रभावकारी आसन हो मन र शरीरको लागि, विशेष गरेर ढाडको हड्डी र जोर्नीहरूको लागि। 5, 4, 3, 2 अनि बिस्तारै सन्तुलित अवस्थामा सामान्य अवस्थामा छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, सन्तुलित अवस्थामा लामो सास लिनुहोस्, छोड्नुहोस्। एकछिन हात अगाडि ल्याउनुहोस्, आँखा बन्द गर्नुहोस्, सामान्य अवस्थामा स्थिर अवस्थामा आराम गर्नुहोस्, स्थिर अवस्थामा आराम गर्नुहोस्। अब हामी फेरि सन्तुलित आसन गर्छौँ। अब सिधा उभिनुहोस्। यो अवस्थामा अलिकति ध्यान दिनुहोस्। यदि ध्यान पुर्याइएन भने यो आसन जटिल छ, सरल आसन हो, जटिल छ। हात पछाडि ल्याउनुहोस् अनि हातका औँलालाई एक अर्कामा कसेर फसाउनुहोस्, सिधा उभिनुहोस्, हातलाई पछाडि धकेल्नुहोस्, बिस्तारै अगाडि पछाडि झुक्नुहोस् अनि शरीरलाई एउटा खुट्टामा सन्तुलित गर्नुहोस्। दाहिने खुट्टा बेन्ड गर्नुहोस् र शरीरलाई बायाँ खुट्टामा लेफ्ट लेगमा सन्तुलन गर्ने कोसिस गर्नुहोस्। आँखा खुला राख्नुहोस्, बिस्तारै घुँडा माथि उचाल्नुहोस्, बिस्तारै घुँडा माथि उचाल्नुहोस् सकेसम्म, हातलाई पछाडि धकेल्नुहोस् अनि खुट्टालाई सिधा गर्ने कोसिस गर्नुहोस्। दाहिने खुट्टालाई सिधा गर्ने, यदि सिधा गर्न गाह्रो छ भने मात्रै भुइँ छोड्नुहोस् र सन्तुलित गर्ने कोसिस गर्नुहोस्। हातलाई पछाडि धकेल्नुहोस्, हातलाई पछाडि धकेल्नुहोस्, दाहिने खुट्टा थोरै माथि उचाल्नुहोस्, सन्तुलन मिलाउनुहोस्, घुँडा माथि उचाल्नुहोस् सकभर, भुइँ छोड्नुहोस् अनि बिस्तारै फर्किनुहोस्, बिस्तारै फर्किने, लामो सास लिने, छोड्ने। यो सरल आसन हो, तर अलिकति तालमेल मिलेन भने गाह्रो छ भुइँ छोड्न, त्यसैले ध्यान राख्नुहोस्। जब यो खुट्टा उठाउने कोसिस गर्नुहुन्छ, सबैभन्दा पहिला दुवै खुट्टामा ब्यालेन्स गर्नुहोस्, एकचोटि हेर्नुहोस् मलाई। त्यसपछि जब खुट्टा छोड्नुहुन्छ, शरीरको सम्पूर्ण भारलाई बायाँ खुट्टामा सन्तुलित बनाउनुहोस्। जब तपाईँलाई आफू विश्वस्त भएको लाग्छ त्यति बेला बिस्तारै खुट्टा माथि उचाल्नुहोस् अनि सन्तुलन मिलाउनुहोस्, त्यसपछि खुट्टा सिधा गर्न सक्नुहुन्छ। त्यसैले एकदम प्रत्येक पलमा सन्तुलित अवस्थामा रोकिने कोसिस गर्नुहोस्। अब अर्कोपट्टिबाट सुरु गर्नुहोस्, खुट्टा जोड्नुहोस्, हात पछाडि, दुवै हातलाई सन्तुलित अवस्थामा सिधा पार्नुहोस् अनि बिस्तारै पछाडि झुक्नुहोस्। अब बायाँ खुट्टा उचाल्ने पालो हो, त्यसैले पछाडि पेटलाई अगाडि धकेल्नुहोस्, आर्च गर्नुहोस् ब्याकलाई अनि बिस्तारै बायाँ खुट्टा मोड्नुहोस्, हलुकासँग खुट्टा छोड्नुहोस् भुइँ, सन्तुलन गर्नुहोस्, टाउको पछाडि लग्नुहोस्, हात पछाडि, टाउको पछाडि, हिप्स अगाडि, अझै पछाडि, आँखा खोल्नुहोस्, खुट्टा माथि उचाल्ने कोसिस गर्नुहोस्। धेरै राम्रो। 5 सेकेन्ड्स, 4, 3, 2, 1। बिस्तारै फर्किनुहोस्। लामो सास लिने छोड्ने, लामो सास लिने छोड्ने। यति बेला पक्कै यहाँलाई अनुभव भएको छ कि ढाडमा अलिकति समस्या या दुखाइको अवस्था आएको छ। फेरि हामी विपरीत आसन गर्न आवश्यक छ, काउन्टर पोस्चर। अब फेरि सन्तुलित रूपमा हामी विपरीत आसन गर्छौँ। दुवै खुट्टा सिधा राख्नुहोस् अनि दाहिने खुट्टा मोड्नुहोस् पहिला, अनि हातका औँला एक अर्कामा फसाउनुहोस् अनि बिस्तारै खुट्टा माथि ल्याउनुहोस्। सन्तुलित अवस्थामा सिधा खुट्टामा उभिनुहोस् अनि सकभर हातका कुइना समात्ने कोसिस गर्नुहोस्। सिधा खुट्टा माथि उभिनुहोस्, बिस्तारै चिउँडो घुँडामा ल्याउनुहोस्, ढाड तन्काउनुहोस्, यसले पेटमा छातीमा दबाव सिर्जना गर्नुहोस्। तलको खुट्टालाई सिधा राख्नुहोस्, नि लक गर्नुहोस्, घुँडालाई सिधा राख्नुहोस्, एकछिन सन्तुलन गर्नुहोस्। 5, 4, सन्तुलन नबिर्सिनुहोस्, 3, 2, 1। बिस्तारै छोड्नुहोस्, लामो सास लिन छोड्नुहोस्। पहिलोचोटि गर्दा यदि गर्न सकिएन भनेर आत्तिनु हुँदैन, यो निरन्तर अभ्यासले मान्छेमा परिपक्वता आउने हो। त्यसैले यो सिक्ने तरिका हो, तर कसरी गर्ने त्यो तरिका सिकिसकेपछि प्रत्येक दिन यहाँहरूले अभ्यास गर्नुभयो भने 4-5 दिनको निरन्तर अभ्यास पछाडि यो अत्यन्तै सरल र परिचित लाग्छ। अब अर्को खुट्टा बदल्नुहोस्, फेरि खुट्टा बदल्नुहोस् अनि हातले ठिकसँग समात्नुहोस् अनि बिस्तारै कुइना समात्नुहोस् एकअर्कामा अनि खुट्टा सिधा राख्नुहोस्, ढाडलाई तन्काउनुहोस्, सिधा उभिने कोसिस गर्नुहोस् अनि बिस्तारै चिउँडो घुँडा नजिक ल्याउनुहोस्, सन्तुलित अवस्थामा उभिनुहोस्, एकाग्र अवस्थामा उभिनुहोस्, आँखा खुला राख्नुहोस्, सन्तुलन बनाइराख्नुहोस्, सामान्य अवस्थामा रहिराख्नुहोस्। 5 सेकेन्ड जति रोक्नुहोस्। 4, 3, 2, 1। लामो सास लिनुहोस्, बिस्तारै छोड्नुहोस्, लामो सास लिनुहोस्, बिस्तारै छोड्नुहोस्। फेरि एकछिन सन्तुलित अवस्थामा रहनुहोस्, सामान्य श्वास प्रश्वासमा रहनुहोस्, लामो सास लिनु छोड्नुहोस्। अब यी सबै धेरै प्रभावकारी आसन र सन्तुलित आसन गऱ्यौँ हामी। यो अलिकति तुलनात्मक रूपमा जटिल खालको आसन थियो नवसिकारीहरूको लागि। यसले हाम्रो ढाडमा केही असर छोडेको छ जुन हामी चाहँदैनौँ, त्यसलाई निराकरण गर्नको लागि हामी आजको एपिसोडको अन्तिम आसन गर्दैछौँ, जुन यो विश्राम गर्ने खालको आसन हो र ढाडलाई आराम दिने खालको आसन हो। त्यसका लागि थोरै खुट्टा खोल्नुहोस्, हात तिघ्रामा राख्नुहोस्, अगाडि झुक्नुहोस् र बिस्तारै भुइँमा बस्नुहोस्, आरामसँग बस्नुहोस् काकासनको पोजिसनमा। अनि हातलाई कुइना घुँडाको भित्रबाट ल्याउनुहोस्, पैताला सिधा राख्नुहोस्, हिप्स माथि उचाल्नुहोस् अनि हात पैताला मुनि राख्नुहोस्। अब बिस्तारै शरीर सिधा राख्दै ढाडलाई तल ल्याउनुहोस्, सिधा राख्नुहोस्, घुँडालाई दायाँ बायाँतिर फैलाउने कोसिस गर्नुहोस्। यसले गर्दा ढाडको मांसपेशीमा पुरा तनाव सिर्जना हुन्छ, जसले आराम दिन्छ। सिधा बस्ने कोसिस गर्नुहोस्, सकभर सन्तुलित अवस्थामा रहिराख्नुहोस्। यदि यसरी बस्न गाह्रो अवस्था छ भने अलि धेरै खुट्टा खोल्नुहोस्, थोरै अगाडि झुक्नुहोस् ताकि सन्तुलित अवस्थामा बिस्तारै ढाडलाई तल ल्याउनुहोस्। अनि सम्भव भयो भने सिधा ढाडलाई सिधा गर्ने कोसिस गर्नुहोस्, एकछिनको अवस्थामा रोकिराख्नुहोस्, कुइनाले घुँडालाई बाहिर धकेल्ने कोसिस गर्नुहोस्, ढाडलाई सिधा गर्ने कोसिस गर्नुहोस् ताकि यसले मांसपेशीहरूमा तनावको अवस्था ल्याउँछ सन्तुलित अवस्थामा। अनि खुट्टाको पैतलाले हातको औँलालाई ठिकसँग दबाव सिर्जना गर्नुहोस्। 5 सेकेन्ड यो अवस्थामा रोकिराख्नुहोस्। 4, 3, 2, 1। अब बिस्तारै माथि उठ्नुहोस्, लामो सास लिनुहोस्, माथि उठ्नुहोस्। यसले ढाडलाई केही आराम दिएको छ र अब सामान्य गतिविधि पश्चात शरीरमा कुनै किसिमको अप्ठ्यारो अवस्था रहँदैन र दिनभरिको लागि शरीर चुस्त, स्फूर्त र तरोताजा रहन्छ। हामी नव ऊर्जाका साथ दिनभरिका गतिविधिलाई सञ्चालन गर्न सक्छौँ। आजको एपिसोडको हामी अन्तिम चरणमा आएका छौँ। अब 3 पटक ओमको उच्चारणसहित हामी समापन गर्छौँ। सन्तुलित आसनमा बस्नुहोस्, वज्रासन, ढाड सिधा राख्नुहोस्, दुवै हातलाई हृदय अगाडि नमस्ते मुद्रामा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्।
लामो सास लिनुहोस्, छोड्नुहोस्। अब सास लिँदै सुरु गर्नुहोस्। लामो सास लिनुहोस्। शान्ति शान्ति शान्ति। हात रगड्नुहोस्, आँखामा राख्नुहोस्, आँखा मल्नुहोस्, आँखा खोल्नुहोस्, राख्नुहोस्। धन्यवाद, नमस्कार। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।